हजुर साथीहरू, एकदम हतार हतारको बावजुद पनि म तपाईँहरूलाई आज कोर्ट अफिसमा के के भयो भन्ने जानकारी गराउँदैछु। आज म पनि कोर्ट अफिसभित्र गएको थिएँ र सुरुमा सम्पूर्ण डकुमेन्टेसनहरू, डकुमेन्टहरू क्लियरली कसैलाई पनि प्रोभाइड नगराएको कारणले यो केस धेरै कन्फ्युजन थियो, होइन? हामी पनि अन्योलितै थियौँ। आज चाहिँ स्पेसल मोसन ल्याएको थियो यता चाहिँ नरेश पक्षको डिफेन्डेन्ट लयरहरूले कि उनीहरूले माग गरेको थियो कि त्यो ग्रान्ड जुरी भन्ने प्रोसेसबाट जुन यो केस अगाडि जाँदैछ, त्यो बाटोलाई चाहिँ बन्द गरेर, ग्रान्ड जुरीलाई क्यान्सल गरेर फेरि नयाँ ट्रायलबाटै यो चाहिँ अदालती प्रक्रियाबाटै अगाडि लैजानु पर्यो भन्ने तरिकाको उनको चाहिँ मोसन माग रहेछ र त्यसलाई चाहिँ आज अदालतले अथवा जजले स्वीकार गरेका छन्। जजलाई चाहिँ अर्को कुरा के पनि माग गरिएको थियो भने यो ग्रान्ड जुरी क्यान्सल गरेर नियमित ट्रायल प्रोसेसबाट केसलाई अगाडि लाँदा चाहिँ भर्जिनियाको स्पिडी ट्रायल भन्ने लको अधीन अन्तर्गतबाट यो केस लगियोस्, किनभनेदेखि एकजना मान्छे सधैँ जेलमा राखिरहनु हुँदैन। त्यो स्पिडी ट्रायल लले चाहिँ कुनै पनि अभियोग लागेका अभियुक्तहरूलाई चाहिँ 5 महिनाभन्दा बढी जेलमा राखेर कारबाही चलाइरहनलाई दिँदैन। त्यसले गर्दा 5 महिनाको डेट चाहिँ आजैबाट काउन्ट सुरु गरियोस् र चाहिँ यो केसलाई चाँडोभन्दा चाँडो चाहिँ फाइनलाइज गरियोस् र त्यसको ट्रायल सरकारले राखोस् र के के आरोप लगाउने हो त्यो लगाओस् कमनवेल्थ भर्जिनियाले र चाहिँ यसको छिनोफानो होस् भन्ने उनीहरूको माग रहेछ। एक किसिमले भन्ने हो भने आजको फैसला चाहिँ उनैकै पक्षमा चाहिँ अदालतले, जजले गरिदिए। अब प्रश्न के हुन्छ त भनेदेखि 5 महिनाभित्रमा सरकारी वकिलहरूले, प्रहरीहरूले यो चाहिँ डेड बडी लुकाएको मात्र भनेको छ नरेशलाई, उनैले यो हत्या गरेको हो भनेर किटानी साथ प्रमाणसहित मुद्दा चलाउन यदि सकेनन्, त्यो बहस चाहिँ द्विपक्षीय वकिलहरूको बहस ट्रायल अगाडि जान सकेन भनेदेखि नरेश चाहिँ 5 महिनामा बाहिर निस्किनेछन्। अथवा चाहिँ जेलमा नराखिकन के चाहिँ गर्नु पर्यो भन्ने पनि उनीहरूको माग थियो। भर्जिनियाको स्पिडी ट्रायल लले चाहिँ जेलमा नराखिकन चाहिँ 9 महिनासम्म तारिकमा बाहिर छोडेर 9 महिनाभित्र केस चलाए पनि हुन्छ भन्ने पनि रहेछ। तर जे भए पनि आज जजको निर्णयबाट अब यो केस चाहिँ स्पिडी ट्रायल ल अन्तर्गतबाट एउटा द्रुत बहस, छलफल र निर्णयको माध्यमबाट यो केस अगाडि जानुपर्छ भन्ने तरिकाले चाहिँ जजले अगाडि बढाइदिने भएका छन्। अब हुन त हामीले पहिला विभिन्न ट्रायलहरू पनि क्यान्सल भएका कुरा पनि सुनियो। अहिले ग्रान्ड जुरीको पनि प्रोसेसलाई क्यान्सल गरे आजका जजले। भोलि अर्को किसिमको मोसन आयो र थप प्रमाणहरू आयो भनेदेखि भोलि यो प्रोसेस पनि अर्को मोडमा जान सक्छ, किनकि यहाँको चाहिँ यो लिगल डिसिजन प्रोसेस चाहिँ अलिकति थोरै कन्फ्युजिङ र फ्लेक्सिबल रहेछ। जजहरूले चाहिँ अर्को प्रोसेस चुज गरिदिन सक्ने, अनि चाहिँ डिफेन्डेन्ट लयरहरूले पनि फरक फरक कुरा, पब्लिक डिफेन्डरहरूले पनि फरक फरक तर्कहरू लिएर आउने। पहिला उनीहरू नियमित हियरिङ क्यान्सल गर्न चाहन्थे, ग्रान्ड जुरी चाहे चाहिँ गर्थे। अब ग्रान्ड जुरी ल्यायो, अब होइन, नियमित यो चाहिँ स्पिडी ल अन्तर्गतबाट हामी जानुपर्छ भने। तर अब यसमा खतरा चाहिँ के छ भनेदेखि 5 महिनाभित्रमा यदि डेड बडी, कुनै डेड बडीको अङ्ग प्रत्यङ्ग अथवा चाहिँ केही न केही प्रमाण, त्योसँग सबुत प्रमाणहरू प्रहरीले पेस गर्न सकेन भने, अथवा त्यो ब्लडको डिएनए प्रमाणित गरेको कुरा अथवा केही न केही जस्तो घरबाट बडी ड्र्याग गरेर बाहिर निकालेको भन्ने अनुमान गरेका छन् पुलिसहरूले, पहिला बताइरहेका छन् प्रमाणमा, होइन भने त्यहाँबाट निकालेर कहाँ लग्यो, के छ त, सिसी क्यामेरामा कुनै प्रमाण छ कि कहीँ उसले चाहिँ बरिड गरेको, गाडेको, छिपाएको केही छ कि, अथवा ऊबाटै बयान लिएर आउँछ कि, अथवा चाहिँ नयाँ प्रमाणहरू खोज्दै ल्याउँदा लिएर आउँछ। 5 महिनाभित्रमा यदि प्रहरीले र कमनवेल्थ भर्जिनियाको लयरले चाहिँ पेस गर्न सकेन भनेदेखि यो केस चाहिँ काइन्ड अफ एउटा चाहिँ हल्का भएर जान सक्ने सम्भावना हुन्छ। यो स्पिडी ट्रायल लमा जानु भने चाहिँ एउटा रिस्क, ममताको न्याय पक्षमा लड्नेहरूको लागि चाहिँ एउटा रिस्क त्यो पनि छ। अर्को चाहिँ गुड फ्याक्टर पनि के छ भने ममतालाई चाँडो न्याय दे भनेर, चाँडो निसाफ दे भनिरहेको बेलामा चाहिँ स्पिडी ल अन्तर्गत चाहिँ जे हुने हो, 5 महिनाभित्रमा केस चाहिँ तीव्र रूपले अगाडि बढ्ने सम्भावना चाहिँ रहने भयो। तर अब त्यो कोर्ट हियरिङ चाहिँ 5 महिनाको बिचमा 152 दिनको हाराहारीमा रहने हुन्छ। अहिले चाहिँ अब अक्टोबर के अरे जनवरीको 16मा राख्ने कि कहिले राख्ने भन्ने जस्तो कुरा भइरहेछ। यो सबै कुरा डिसिजन गर्नको लागि चाहिँ अब यो सेप्टेम्बर 16 तारिकलाई अर्को हियरिङको डेट तोकेको छ, अर्को मोसन डिस्कसनको डेट छ। जजले स्पेसल्ली भन्नुभएको छ त्यो दिनमा नरेशका ट्रान्सलेटर पनि रेडी हुनुपर्छ, इन्टरप्रेटर पनि रेडी हुनुपर्छ, दुवै पक्षका लयर यता चाहिँ पब्लिक डिफेन्डर पनि, यता चाहिँ कमनवेल्थका लयरहरू पनि सबै उपस्थित हुनुपर्छ र सब तयार भएन भने त्यो चाहिँ अलिकति म चाहिँ स्पेसल चाहिँ ऊ दिन्छु, ओर्डर दिन्छु भने जस्तो उहाँले भन्नुभयो। किनभने आज चाहिँ इन्टरप्रेटर नपाएर यो केसको हियरिङ चाहिँ दुई अढाई के अरे डेढ घन्टा जति पर सरेको थियो। त्यसले गर्दाखेरि पनि अब अर्को 16 तारिकमा चाहिँ यो केस कुन तरिकाले अगाडि जाने हो भन्ने कुराको पूर्ण खाका चाहिँ आउनेछ भन्ने अनुमान गरिएको छ। अहिले एउटै पोस्ट लामो हुन्छ साथीहरू, म अर्को पोस्टमा अलिकति डिटेल लिएर आउनेछु। मसँग एकदम अझै पनि धेरै कुराहरू छ तपाईँहरूलाई आजको कोर्टको सेयर गर्नुपर्ने है त। साथीहरू, ममता केसमा यस अगाडि मैले कोर्टमा के के भयो भन्ने अलिकति जानकारी गराइसकेँ। अब आज दिउँसो चाहिँ यता प्रहरीको तर्फबाट पनि केही डेभलपमेन्टहरू भएको छ। प्रहरीले प्रमाण खोज्ने सिलसिलामा अथवा चाहिँ ममताको त्यो डेड बडी काहीँ न काहीँ लुकाएको हुनसक्छ कि भन्ने आशंकामा आज चाहिँ नरेश र ममताको घरको वरिपरिको एरियामा अलिकति 2-3 माइल वरिपरिका त्यो सानातिना झाडी जङ्गल उडेर एरियाहरूमा चाहिँ खोजी तीव्र बनायो। प्रहरी, विभिन्न केनाइनहरूदेखि लिएर मान्छेहरू हरेकले चाहिँ त्यहाँ खोजी कार्य गरे। अब मनासस पार्कका विशेष गरेर त्यो ब्लुम्स क्रसिङ कम्युनिटी भन्छ होइन, त्यो घर, उनीहरूको घर वरिपरिको एरियाहरूलाई, त्यसै गरी मनासस क्रिस्चियन स्कुल, त्यस्तै क्याम्प क्यारन्डेलेट भन्ने एरिया भयो, त्यस्तै गरी चाहिँ पोर्सन अफ ब्लुम पार्क भनेको छ, ब्लुम्स पार्क। अस्ति त्यही ब्लुम्स पार्कको चाहिँ उता सिग्नल हिलपट्टि खोजेको थियो अगाडि चाहिँ, आज त्यसैको अर्को साइडमा चाहिँ आज त्यता पनि खोजी गर्यो। र अब यो यस किसिमको खोजी चाहिँ अलिक पहिल्यै हुनुपर्थ्यो भन्ने जनमानसको भनाइ छ र हाम्रो पनि भनाइ त्यही नै हो। अब त्यो एरियाहरू भनेको अलिकति पोटेन्सियल एरिया हो होइन, पहिलो हप्ता दोस्रो हप्ता भित्रैमै त्यहाँ खोजिनु पर्थ्यो भन्ने कुरा छ। अब प्रहरीको भनाइअनुसार चाहिँ आज मनासस पार्कको प्रहरीले एउटा स्टेटमेन्ट पनि जारी गरेको छ। त्यहाँ चाहिँ अब उनीहरूले आज पनि भनेको छ, कसैलाई केही सूचना छ भनेदेखि 703-361-1136 नम्बरमा कन्ट्याक्ट गरिदिनु अथवा चाहिँ 703-330-0330मा गर्दा पनि हुन्छ भनेर भनेको छ होइन। त्यसै गरी इमेलहरू पनि छोडेको छ। यो सूचना मैले यहाँ स्क्रिनमा राखिदिएको छु। अब उसले चाहिँ केही डिटेक्टिभहरूले चाहिँ केही न केही प्रमाण त्यहाँ फेला पारेको आधारबाट, केही न केही शङ्काको आधारबाट चाहिँ त्यहाँ गएको भनेर चाहिँ भनेको छ। अब दिउँसो केही घन्टा त्यहाँ चाहिँ खोजी कार्य भएको थियो, 2-4 घन्टासम्म। त्यो सम्बन्धमा केही पाइयो पाइएन भन्ने सम्बन्धी चाहिँ हामीले सधैँ झैँ पुलिस कार्यालयहरूसँग सम्पर्क पनि गरेका थियौँ। अब उनीहरूले अस्ति अस्ति चाहिँ केही न केही प्रुफ हामी लिएर आएका छौँ भनेको थियो। उता सिग्नल हिल पार्कतिर जाँदा चाहिँ आज चाहिँ उनीहरूले खासै केही भनेको अवस्था चाहिँ छैन र भन्नै पर्छ भन्ने पनि छैन। बाहिर जसले सोध्यो त्यसैलाई मैले यस्तो पाएँ उस्तो पाएँ भन्ने कुरा छैन। तर एउटा बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के छ भने अब प्रहरी र यहाँको कमनवेल्थ अफ भर्जिनियाको सरकार चाहिँ यो केसको सिलसिलामा चाहिँ धेरै प्रेसरमा पर्यो। अब किन प्रेसरमा पर्यो भने अब यो स्पिडी ट्रायलको बाटोमा यो केस गएको छ। स्पिडी ट्रायल अनुसार चाहिँ 5 महिनाभित्रमा केस प्रमाणित गरेन भने त्यो केस डिसमिस हुन्छ। अहिले चाहिँ मूलत यहाँको कमनवेल्थको सरकारले नरेशलाई लगाउन खोजेको भने त ज्यानमारा अभियानै हो, ज्यानमाराको अभियोगै हो। अहिले भर्खर त त्यो मृत शरीरलाई लुकाएको छिपाएको भन्ने मात्रै छ, concealment of the dead body त्यो आरोप मात्रै अहिले लागेको छ। त्यसो हुँदा चाहिँ अब यो स्पिडी ट्रायल ल अनुसार चाहिँ 5 महिनाभित्रमा कुनै प्रमाण भेटेन, कुनै प्रमाणित भएन भनेदेखि छोड्नुपर्ने हुन्छ। त्यसले गर्दा पनि प्रमाण चाँडोभन्दा चाँडो फेला पारेर त्यो ट्रायलको दिनमा, त्यो बहस सुरु भएको दिनमा चाहिँ त्यो प्रमाण झ्याम्मसँगले चाहिँ जजको अगाडि लगेर फाल्नुपर्ने हुन्छ यो कमनवेल्थको सरकारले र प्रहरीहरूले। र त्यो गर्न नसक्दाखेरि यो केस उनीहरू हार्ने अवस्था हुन्छ। त्यसको मतलब ममतालाई न्याय भन्ने कुरा पनि हार्न जान्छ। त्यसो हुँदा पनि उनीहरू दबाबमा परे होलान्। आज कोर्टमा चाहिँ के हुन्छ भन्ने पनि एउटा एकातिर थियो र कोर्टमा सरकारी वकिलले अब हामी प्रमाणको नजिक छौँ, दुनियाँ छौँ भन्ने तरिकाले गइरहेको अवस्था छ। र यो केस चाहिँ अब प्रमोट भएर के अरे मर्डर केसमा परिणत हुन्छ। अहिलेसम्म त ज्यान बढी लुकाएको मात्रै छ भन्ने जस्ता सङ्केतहरू उनीहरू गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि यो खोजी कार्य पुलिसले आज पनि जारी गर्यो र अरू थप यो खोजी कार्य चाहिँ जारी गर्छ भन्ने चाहिँ अनुमान पनि अहिले गरिएको छ। यतातिर अब त्यो घरमा भेटिएको ब्लडको धब्बाधब्बीहरू होइन, त्यसको डिएनए परीक्षण यदि भइसकेको हो भने अब ममताको आमा पनि आइसकेको छिन्, आमाको स्याम्पलबाट पनि डिएनए टेस्ट हुन्छ र अब ममताको छोरी पनि छ होइन। त्यसो हुँदा ममताको छोरी र ममताको आमा समेतलाई म्याच गरेर चाहिँ अब डिएनए टेस्ट गर्दाखेरि चाहिँ पक्कै पनि केही त्यसमा म्याच हुन पनि सक्ला। त्यो भयो भने पनि केस अझ स्ट्रङ हुने सम्भावना छ। त्यसले गर्दा केस चाहिँ अलिकति जटिल र कम्प्लेक्स मोडमा, डाइनामिक मोडमा पुगेको छ। अब ग्रान्ड जुरी क्यान्सल भइसकेको छ, मैले अघिल्लो पोस्टमा पनि भनेको छु। यहाँहरूले अलिकति सिरिज अफ त्यो पोस्टहरू चाहिँ हेर्नुपर्ने हुन्छ यदि डिटेलमा यो केसलाई चाहिँ अलिक बुझ्न चाहनुहुन्छ भने होइन। त्यसले गर्दाखेरि अब चाहिँ यो कम्प्लेक्स डाइनामिक स्टेजबाट अब कसरी जान्छ, त्यत्तिकै तरल पनि छ। कुनै पनि पक्षले ठोस प्रमाण, सबुत प्रमाण हालिदियो भनेदेखि केसले अर्कोतिर मोड लिने सम्भावना हुन्छ होइन। अनि मोसनमाथि मोसन आउँदै यो चेन्ज हुँदै, जस्तो ग्रान्ड जुरी थियो त्यो क्यान्सल भएर अहिले यताको प्रोसेसमा गएको छ, अब ट्रायलको प्रोसेसमा, स्पिडी ट्रायलमा होइन। भन्दाखेरि अब चाहिँ हेर्नुपर्ने छ अरू के के हुन्छ भन्ने कुरा।